नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। टियु क्रिकेट ग्राउन्डबाट प्रत्यक्ष रूपमा जोडिएको छु। रात्रिकालीन समयमा पनि टियु ग्राउन्डमा धमाधम काम भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अहिले तपाईँले देखिराख्नु भएको छ काम भइराखेको यो 4 नम्बर र 5 नम्बर फ्लड लाइटमा चाहिँ अहिले धमाधम काम भइराखेको छ। फाइनल्ली तपाईँले देख्न सक्नुहुन्छ अहिले 6 नम्बर फ्लड लाइट देखिराख्नु भएको छ। 6 नम्बर फ्लड लाइटको यो लाइट पनि बलेको छ। यहाँ देख्न सक्नुहुन्छ मात्र एउटा लाइट बलेको छ। तपाईँले देख्न सक्नुहुन्छ मात्र एउटा लाइट बल्दाखेरि यत्रो यहाँ चमक, यति उज्यालो भइराखेको छ भने यहाँ सबै लाइट बल्दाखेरि यहाँको दृश्य, यहाँको रौनक कस्तो होला तपाईँ आफै अनुभव गर्न सक्नुहुन्छ। यो रात्रिकालीन टियु ग्राउन्डको यो दृश्य एकदमै रोमाञ्चक, एकदमै उज्यालो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मन हर्षित भइराखेको छ। यसरी राष्ट्रिय गौरवको आयोजना धमाधम बनिराख्दाखेरि देश पक्कै पनि विकासतर्फ लम्केको आभास भइराखेको छ भने यहाँको कामको रफ्तार हेर्दाखेरि एकदमै तीव्र रूपमा देखिन्छ। र अहिले हामी तपाईँलाई समग्रमा 3वटा फ्लड लाइट देखिराख्नु भएको छ। 4 नम्बर, 5 नम्बर र यो अगाडिको यो 6 नम्बर गरी 3वटा फ्लड लाइटको यो दृश्य एकसाथ देखाइराखेका छौँ भने 4 नम्बर फ्लड लाइट जुन सुतेकै अवस्थामा जडान भएको थियो भने तपाईँले देखिराख्नु भएको छ यो 5 नम्बरमा नि लाइट राख्न सुरु भएको रहेछ भने यहाँ धेरै लगभग आधी जति लाइट जडान भइसकेको रहेछ। एकदमै खुसी लागेको छ भने यहाँको कामको रफ्तार हेर्दाखेरि एकदमै तीव्र रूपमा भएको बुझ्न सकिन्छ। राष्ट्रिय गौरवको आयोजना टियु ग्राउन्डको यो रात्रिकालीन दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अहिले राति पनि यहाँ कामहरू भइराखेको छ। रात्रिकालीन समयमा यहाँ धमाधम काम भइराखेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने विशेष गरी रात्रिकालीन समयमा यहाँ फ्लड लाइटको काम भइराखेको छ भने केही समय अगाडि 4 नम्बर फ्लड लाइट ठडिएको छ भने यहाँ एउटा लाइट बल्दा यति रोमाञ्चक, यति उज्यालो देखिएको छ भने त्यो ग्राउन्डको 6वटै फ्लड लाइट हामी यसै गरी बलेको हेर्न छिट्टै आतुर भइराखेका छौँ र हाम्रा भगवान रूपी साथीहरू एकदमै आतुर भइराख्नु भएको छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ अहिले धमाधम फ्लड लाइट जडानको कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने रातिको समयमा पनि त्यो ग्राउन्डमा काम भइराखेको छ। यहाँ एकदमै चुनौती रहेको छ, किनभने मङ्सिर 1 गतेबाट यहाँ एनपिएल सुरुवात हुँदैछ। यो एनपिएल अगाडि त्यो ग्राउन्डमा सबै कामहरू सकिसक्नुपर्ने निर्माण पक्षलाई चुनौती रहेको छ भने यहाँ दैनिक 2 लाखभन्दा बढी जरिवाना तिरेर निर्माण पक्षले अहिले काम गरिराखेको छ भने यहाँ अहिलेसम्म फ्लड लाइटको अपडेट गराउनु पर्दाखेरि 1 नम्बर, 6 नम्बर, 5 नम्बर र 4 नम्बर फ्लड लाइट ठडिसकेको छ भने अब मात्र 2वटा फ्लड लाइट उठ्न बाँकी रहेको छ, जसमा 2 नम्बर र 3 नम्बर फ्लड लाइट उठ्न बाँकी रहेको छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ टियु ग्राउन्ड केही समयपछि, केही हप्तापछि झिलिमिली हुनेछ। यो पनि तपाईँलाई जानकारी गराएँ। अहिलेसम्म यहाँ 4वटा फ्लड लाइटको लाइट केही मात्रामा जडान भएको छ भने पोल उठिसकेको छ। अब केही हप्ताभित्र यो टियु ग्राउन्डको यो रात्रिकालीन दृश्य हामी हेर्न एकदमै आतुर छौँ भने दोस्रो सिजनको एनपिएल यो बन्दै गरेको नयाँ प्याराफिटसँगै फ्लड लाइटको दृश्यसँगै यहाँको उत्साह, यहाँको खेलको रौनक हेर्न एकदमै आतुर भइराखेका छौँ। अब धेरै समय पनि छैन वेट गर्नुपर्ने, एक हप्ता अथवा 2 हप्ताभित्र यहाँ सबै लाइट जडान हुनेछ र यहाँको रौनक पनि हामी हेर्न एकदमै आतुर रहेका छौँ भने सबै यो ग्राउन्डमा खेल भइराखेको छ र यहाँको दृश्य हामी कल्पना गर्न सक्छौँ। यो ग्राउन्डभरि नयाँ बनेको कुर्सीमा भरिभराउसँगै यो प्याराफिटको यो लाइटसँग यहाँको दृश्य हेर्न एकदमै आतुर रहेका छौँ। त्यो दिन पनि अब सम्भवतः एक हप्ता, 2 हप्ता अथवा एक महिनाभित्र पुरा हुनेछ। खेलकुद प्रेमीहरूको सपना पुरा हुनेछ भने जुन तपाईँले देखिराख्नु भएको छ यो एउटा मात्र लाइट बालेको छ भने यो लाइट सबै लाइटलाई त्यो ग्राउन्डतिर फर्काइएको छ। एउटा लाइट बाल्दा त यति उज्यालो रहेको छ भने यहाँ 6वटै फ्लड लाइटको दृश्य हेर्न एकदमै हामी आतुर भइराखेका छौँ। हाम्रा श्रोताहरू, हाम्रा भगवान रूपी दर्शकहरू आतुर भइराख्नु भएको छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो 6 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। भर्खरै यहाँ लाइट बलेको छ र केही समय अगाडिदेखि यो 6 नम्बर लाइट बलेको दृश्य हामी विभिन्न मिडियाबाट देखिराखेका छौँ भने अहिले तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेको छु। 6 नम्बर यो लाइट बलेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने एउटा मात्र लाइट बलेको छ र एउटा लाइट बल्दा पनि यहाँ धेरै उज्यालो छाएको छ भने यो सबै लाइट बल्दाखेरि यहाँको रौनक कस्तो होला हामी हेर्न एकदमै आतुर रहेका छौँ भने अहिले यो दृश्य हामी तपाईँलाई रात्रिकालीन समयको यो 6 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। 6 नम्बर फ्लड लाइटको कुरा गर्नुपर्दा यहाँ अझै लाइट जडान हुन बाँकी रहेको हामी देख्न सक्छौँ। दर्शक तपाईँले देखिराख्नु भएको यो 4 नम्बर फ्लड लाइटमा चाहिँ अहिले धमाधम काम भइराखेको छ। केही समय अगाडि मात्र यो 4 नम्बर फ्लड लाइट उठेको थियो, ठडेको थियो भने सुतेकै अवस्थामा चाहिँ यो 4 नम्बर फ्लड लाइट देखिराख्नु भएको छ, जडान सम्पन्न भइसकेको छ। अहिले ट्यु ग्राउन्डको कामको रफ्तार हेर्दाखेरि धमाधम यहाँ कामहरू भइराखेको छ, तीव्र रूपमा कामहरू भइराखेको छ भने तपाईँले यतापट्टि देखिराख्नु भएको यो 5 नम्बर देखिराख्नु भएको छ। 5 नम्बर फ्लड लाइटतिर नै कामहरू भइराखेको छ। ट्यु ग्राउन्ड अहिले झिलिमिली उज्यालो भएको छ। तपाईँले देखिराख्नु भएको यो 6 नम्बर फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने एउटा मात्र बत्ती बलेको छ, यो सबै बत्ती चाहिँ बलेको छैन भने यहाँ सबै लाइट बाल्ने हो भने एउटा पोलले काफी हुने जस्तो लागिराखेको छ भने यहाँ 6वटै फ्लड लाइट बल्दाखेरि यहाँको रौनक, यहाँको उत्साह, यहाँको दृश्य हामी हेर्न एकदमै आतुर छौँ भने अब हामीले धैर्य गरिराख्नुपर्ने समय पनि धेरै छैन, किनभने हामी यो एनपिएल यो ट्यु ग्राउन्डमा बन्दै गरेको ग्राउन्डमा नयाँ बन्दै गरेको कुर्सीमा बन्दै गरेको प्याराफिटसँगै फ्लड लाइटको दृश्य हामी हेर्न एकदमै आतुर रहेका छौँ भने यहाँको रातिको दृश्य, यहाँको खेलको रौनक, यहाँको रातिको दृश्यसँगै खेलसँगैको हुटिङ हेर्न एकदमै आतुर रहेका छौँ। सम्भवतः अब केही हप्ता केही दिन हामी पर्खिनु पर्नेछ। दर्शकवृन्द, म यति धेरै खुसी भएको छु किनभने यसरी नेपालमा यति ठुलो संरचना बनिराख्दाखेरि पक्कै पनि अब नेपाल देश विकासतिर लागेको हो कि भन्ने अनुभव भइराखेको छ भने यसरी जुन राष्ट्रिय गौरवको आयोजना त्यो ग्राउन्ड यसरी बन्दाखेरि अब राष्ट्रिय स्तरको खेलहरू पनि हाम्रै नेपालमा हुने सम्भावना प्रचुर मात्रामा देखिराखेको छु। एकदमै खुसी लागिराखेको छ। यसरी यो संरचनाहरू बनिराख्दाखेरि एकदमै मन हर्षित भएको छ भने हाम्रा भगवान रूपी दर्शकहरू पनि एकदमै खुसी हुनुहुन्छ।